Welcome to my YouTube channel. Okay, सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। ओके, फाइनल्ली आज हामी नयाँ नयाँ ठाउँहरू देखाउने क्रममा चाहिँ आज हामी तपाईहरुलाई पुरानकोट हैन, पुरानकोटमा अवस्थित व्हाइट गुम्बा देखाउने नै छ। अब फाइनल्ली अब यो भनेको अब उतापट्टि बेसीसहर जाने बाटो होइन, यतापट्टि हाम्रो यतापट्टि गाउँसारतिर जाने बाटो है त। अनि राजु परियारको घरहरू देखाउने छ, गाडी राजु परियारको गाउँहरू कटेर चाहिँ जानुपर्ने हुन्छ है त। बढ्दो बेसीसहरको सहर, मान्छेहरूको रोजाइमा पर्न सफल बेसीसहर, बेसीसहर नगरपालिका नडराउनेहरू रहेछ यार। Hi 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 hi. White गुम्बामा सफर जानको निम्ति अगाडिपट्टि हाम्रो रमेश ऋतिक फ्यान्सीको प्रोप्राइटर। हामी तपाईँ हरेक प्रकारको लुगाहरू लिनको निम्ति सर्वसुलभ तरिकाले चाहिँ दिनेछ ऋतिक फ्यान्सी तल्लो बजारमा आउनुहोला भन्न चाहन्छु। हाम्रो अर्को भाइ साथसाथै हाम्रो भेना प्लस म चाहिँ जाँदैछ है त। हाम्रो यात्रा जारी छ। दमदारूमा जाँदैछौँ, हामी दमदारूमा जाँदैछौँ। व्हाइट गुम्बा जानको निम्ति काउले पानी होमस्टेहरू पनि कटेर जानुपर्ने हुन्छ। तर हाम्रो आजको मेन टार्गेट भनेको व्हाइट गुम्बा है त। हाम्रो लुकेको, हाम्रो घुम्न लायक आन्तरिक तथा बाह्य पर्यटकलाई देखाउनै पर्ने ठाउँ हो व्हाइट गुम्बा। लमजुङ कालिका मन्दिर जाने बाटो यता रहेछ यता। कति राम्रो मनमोहक दृश्य हिमालले चपचप चपचप देखाइराखेको छ। हामी जाँदैछौँ व्हाइट गुम्बालाई टार्गेट गर्दै है त। अब कस्तो देखिनेछ हेर्दै गर्नुहोला। ल ओके, फाइनल्ली हामी चाहिँ व्हाइट गुम्बा आइसकेको छ। व्हाइट गुम्बाको परिसर हो यो। अहिले चाहिँ एकदम कम्ती छ होइन गाडीहरू। भोलि पर्सि चाहिँ एकदम लटरम्म गुराँस फुलेको अवस्थामा एकदम हेर्नलाई चाहिँ एकदम बवाल हुनेछ के, बवाल हुन्छ। ऊ केटाहरू आएर पिकनिक पुरा खाइराखेको अवस्था छ। शान्त वातावरण छ एकदम। तपाईँहरू पनि ठ्याक्क आउने शान्त तरिकाले कसैको हो हल्ला बिना ट्याक्क आएर खाने भने यहाँ आउन सक्नुहुन्छ है त। ऊ हाम्रो गाइजहरू चाहिँ आउँदैछ। फाइनल्ली हामी चाहिँ अब देखाउँदैछ है त। यो मन्दिर हो के अरे होइन। हामी पूजा गर्छौँ, टाइममा बिधान त बजाउनु त नहुने रहेछ होइन। त्यो चाहिँ पुरै चाहिँ हाम्रो भगवान्को मन्दिर रहेको छ भने अब हामी प्योर अब प्योर यो त पहिलाको पुर्खाको बेलामा चाहिँ राजा रानी दरबार हो कि यो बेसर नगरपालिका वार्ड नम्बर 4 नगरपालिका पुरानकोट लमजुङमा चाहिँ यो हाम्रो राजाहरू बसेको दरबारको जुन राजाहरू बितेपछि जुन 2200 2400 राजाहरूको बेलामा चाहिँ राजाहरूको वासस्थान हो। त्यो बेलामा चाहिँ सायद यो बेलामा यो ठाउँहरू एकदमै मनमोहकहरू बबाल थियो होला। पहिला पहिला राजाहरू डाँडा डाँडामा बस्नुहुन्थ्यो, पुरानकोट डाँडामा, अनि त्यसपछि राइनासकोट डाँडामा, त्यस्तै त्यस्तै डाँडाहरूमा बस्नुहुन्थ्यो अरे कि राजाहरू। त्यही भएर राजाहरूको थलो हो यो। हामी त्यही भएको कारणले हामी देखाउँदैछौँ 2200 2400 राजाहरूको पालामा यस्तो छ क्या। अहिले यहाँ लालीगुराँस फुल्ने बेला भएन होइन, फुल्ने बेलामा चाहिँ यति बबाल हुन्छ कि ठाउँहरू यति हेर्न लायकको छ। हामी चाहिँ अरू साथीहरू त आउँदैछ, उहाँहरू स्कुटरमा आउनुभएको, हामी छोडेर बाइकमा चाहिँ अलिकति ओभरटेक गरेर आइसक्यौँ। भेना र म चाहिँ होइन भेना, हाम्रो भेनाले न
हो, नयाँ नयाँ ठाउँमा आइयो,
अब सालोसँग सङ्गत गरेपछि यस्तै ठाउँहरू घुम्न पाउँछ के भन्दा है। अब यस्तै यस्तै ठाउँहरू घुम्ने हो, बस्ने हो, के छ र जिन्दगी, एक फेराको मान्छेको जिन्दगी, आफ्नो ठाउँहरू देखाउनु पऱ्यो।
आइपुग्यो
तपाईँहरू पनि विदेशमा हुनुहुन्छ भने, विदेशबाट हेर्दै हुनुहुन्छ भने कस्तो लाग्छ हेर्नु होला है त, हाम्रो भिडियोहरू हेर्नु होला, हामी देखाउँदैछौँ। यो चाहिँ एकदम अहिले पछिको योजना अनुसार यहाँ पुरा साथीभाइहरू, गर्लफ्रेन्ड बोयफ्रेन्ड, बुबा आमाहरू सबै बसेर आनन्दरी शीतल ताप्ने ठाउँ हो क्या, एकदम आनन्दरी लिने ठाउँ हो। फाइनल्ली जुन देखाउँछु भनेर हामी चाहिँ एकदम तचड मचड गरेर आएको थियो नि, त्यो अब हामी देखाउनेवाला छ है त। भव्य टिकटक, धेरैजनाले टिकटक बनाइसकेको छ, धेरैजनाले अब भिडियो बनाइसकेको छ, तैपनि हाम्रो तर्फबाट यति राम्रो पिसफुल ठाउँमा चाहिँ हामीले किन चाहिँ नदेखाउने त नि होइन, हाम्रो तर्फबाट के दिन सकिन्छ त भनेर चाहिँ हामीले देखाउनको निम्ति ल अब हामी गयौँ। व्हाइट गुम्बा देखाउनु टुङ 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 टुङ। व्हाइट गुम्बा है त, यसलाई भनिन्छ व्हाइट गुम्बा। यहाँबाट देखिने दृश्यहरू हेर्नु त, यहाँबाट देखिने दृश्यहरू हेर्नु त, यति मनमोहक छ साँच्चीकै। वातावरणले चाहिँ हामीलाई, प्रकृतिले चाहिँ हामीलाई चाहिँ धनी बनाएकै हो। हामीले चाहिँ चिनाउन सकेको छैन, हामीले देखाउन सकेको छैन, हामी हाम्रो ठाउँहरूको मूल्य भ्यालुलाई चिन्न सकेका छैन। हामी कङ्क्रिटबाट बनेको हरेक रेडिमेड सामानहरूलाई मात्रै भ्यालु दिइराखेका छौँ। स्पेसल्ली यो भनेको वन जङ्गल, यो वन जङ्गल, तपाईँको हिमाल, हरेक हाम्रा प्राकृतिक सम्पदाले भरिपूर्ण हाम्रो देश हामीले किन चिनाउन सकिराखेका छैनौँ त भन्ने कुराहरू हामीले देखाउँदैछौँ। यहाँबाट चाहिँ धेरै गाउँहरू देखिने छ, छन त अहिले त घामको प्रवेशले चाहिँ अलिकति देखिने छैन, अलिक गाह्रो भइराखेको छ। अब फाइनल्ली हामी माथिबाट अब हामी माथि चढ्दैछौँ। अब माथि अब हामी जुत्ता चप्पल चाहिँ खोलेर हामी चढ्दैछौँ है त। यसो आमा चप्पल राख्नु। ओके, फाइनल्ली हामी यसरी जाँदैछौँ। खोज्छौँ म खो व्हाइट गुम्बा त्यत्तिकै व्हाइट भएको होइन नि त, पुरै व्हाइट कम्पाउन्ड छ होइन। आमामा, ल भगवान् गौतम बुद्धको एकदम बबाल मूर्ति रहेको छ यहाँ। अब त्यस्तै क्रममा हामी देखाउँदैछौँ। यहाँ पनि अर्को बबाल छ।
अन्त हरेक प्रकारका मूर्तिहरू, हरेक कन्डिसनको, हरेक पोजिसनको मूर्तिहरू राखिदिनु भएको छ। अन्त हेर्नु, यति राम्रो मूर्तिहरू यति दुःख गरेर गरिदिनु भएको छ। हामी चाहिँ किन पछि परिराखेको छौँ त आफ्नो ठाउँलाई चिनाउनको निम्ति भन्ने कुरोहरू रहन्छ है त। यहाँबाट देखिने दृश्यहरू हेर्नु त एकदम बबाल रहेको छ। ल हाम्रो भेना पनि एकदम व्हाइट गुम्बा पहिलोचोटि हेर्न पाउँदाखेरि एकदम आनन्द महसुस लागिरह होला होइन
खुसी लाग्यो एकदमै।
ल फेरि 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 पनि स्वागत छ तपाईँहरूलाई। हामी छौँ व्हाइट गुम्बामा। अब हामी अर्को आज विशेष ड्रेसमा आइसकेका छ। हामीसँग हुनुहुन्छ हाम्रो साथीभाइहरू सबैजना। आज शनिबार आफ्नो ठाउँहरूलाई चिनाउनको निम्ति हामी दुःख गरेर होइन, यति महँगोको पेट्रोल हाली हाली हाम्रो ठाउँलाई देखाउनको निम्ति हामी आइसकेका छौँ।
एकदमै हाली हाली
कस्तो लाग्यो त तपाईँहरू त सायद पहिलोचोटि होला, व्हाइट गुम्बा कस्तो लाग्यो?
मलाई एकदमै बवाल लाग्यो। मैले सोचेको थिइनँ यतिको रमाइलो ठाउँमा, यतिको रमाइलो गुम्बा बनायो होला, यति बवाल बवाल खालि है। अलिकति यो ऐतिहासिक पनि अलिक बोकेको रहेछ जस्तो लाग्यो।
यति
राजा बस्ने ठाउँ रहेछ पहिला, अनि त्यसलाई अलिकति अहिले परिमार्जन गरेर स्तूप बनाउनु भएको रहेछ।
राजा बस्ने ठाउँ होइन,
तर बवाल छ यो, यति ठुलो पनि छ, टाढाबाट पनि देख्छ यसलाई।
बबाल,
अनि
एकदम बबाल रहेछ होइन। हाम्रो सर पहिला आउनुभएको थियो अरे।
दामी फर्स्टचोटि हो तर दामी छ, ठाउँ राम्रो छ।
दामी छ है।
हजुरहरू पनि आउनु भएको छैन भने एकचोटि आउनै पर्छ, आउनै पर्ने ठाउँ हो यो।
एकचोटि आउनु होला। पुरै जङ्गलको बिचैमा होइन, पुरै जङ्गलको बिचैमा चाहिँ हाम्रो व्हाइट गुम्बा रहेको छ। यो चाहिँ पुरातात्विक त पहिला राजाहरू बस्ने ठाउँ हो कि यो होइन, राजाहरूले शासन गरेको ठाउँ हो पुरानकोट। आफैमा एकदम ऐतिहासिक छ। त्यसको बावजुद अहिले चाहिँ जुन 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 समितिले, जुन जुन मान्छेहरूले, जुन जुनले भिजन लिएर आफ्नो ठाउँ विकास गर्नको निम्ति यति राम्रो व्हाइट गुम्बा बनाउनु भयो, त्यो एकदमै सराहनीय छ, एकदम बबाल छ। सबैजनालाई मुरी मुरी धन्यवाद। हामी हाम्रो तर्फबाट कति सकिन्छ त भन्ने कुराहरू हाम्रो भिडियोबाट देखाउने नै छ। अब है त, अब हुनुहुन्छ हाम्रो भेना। हेलो भेना, कता जानुभयो तपाईँ तल?
चिसो भयो।
चिसो भयो। ओ जाडो भएछ, जाडो भएको अवस्था। रमेश यसो यसरी समाउनु, म यसो यसरी हिँड्छु। ल अब है त, के क्वेसन?
के छ दाजु?
एकदम ठिक छ। आज हामी व्हाइट गुम्बामा होइन, व्हाइट गुम्बामा घुम्नको निम्ति आएको। आज पुरै अब गुरुङ ड्रेस कल्चरमा, आफ्नो कल्चरमा, आफ्नो वेशभूषामा जाँदैछ। आफ्नो वेशभूषा माया गर्नुपर्छ, आफ्नो देशको संस्कृति माया गर्नुपर्छ, आफ्नो देशमा भएको सबै दुःख गरेर कति बनाउनु भएको कुराहरूलाई हामीले हेर्नु पर्यो। हामीले कति सकिन्छ भिडियो मार्फत सम्प्रेषण गर्नु पर्यो, कति सकिन्छ। हाम्रो लागि फाइदा नहोला तर देशको लागि फाइदा हुनसक्छ होइन। आफ्नो यति राम्रो मूर्तिहरू बनाइदिनु भएको छ, करोडौँ खर्च गरेर यति राम्रो मूर्ति बनाउँदा पनि हामी किन हिचकिचाउने? ड्याममा आउने हो, ड्याममा घुम्ने हो। यहाँबाट टक्क हिमालहरू टक्क चिन्नेहरूले त यो हिमालको नाम यो हो, यो हिमालको नाम यो होला। हामीलाई एकुरेट यसको नामहरू थाहा छैन, तैपनि यहाँ आएर एकदम आनन्द लिन चाहिँ सक्नुहुन्छ। आउनु होला, अझै पनि हामी देखाउनेछौँ तपाईँहरूलाई व्हाइट गुम्बाको विशेष भिडियो हामी देखाउँदैछौँ। अब सार तल जाउँ, तल जाउँ, म तलबाट आउँदै गर्छु। या के खस्यो तल
खसी।
ए तलबाट मलाई तल।
कस्तो मजाको हिमाल टल्किरहेछ।
व्हाइट गुम्बा, व्हाइट गुम्बा रमेश एकचोटि तलबाट। हेलो, तल तल यहाँबाट तल आउँ।
म तल गएर आऊँ?
व्हाइट गुम्बा, व्हाइट गुम्बा, व्हाइट गुम्बामा हो क्या?
हामी चाहिँ यहाँ आयो ताप्दै बस्छु।
ए ल भन है। ल कस्तो मजाको हिमाल टल्किरहेछ व्हाइट गुम्बाको, कस्तो मजाको हिमाल टल्किरहेछ व्हाइट गुम्बाको प्राङ्गणबाट यहाँहरूलाई स्वागत छ। यो चाहिँ हाम्रो व्हाइट गुम्बा। अनि व्हाइट गुम्बाको माथिबाट झर्दै हुनुहुन्छ हाम्रो लिप्स मोबाइल प्रोपाइटर माइला भ्लगका
ओके, माइला भ्लग तर्फबाट स्वागत गर्दछ व्हाइट गुम्बाबाट। व्हाइट गुम्बाबाट स्वागत गर्दछ हामी।
संस्थापक
यो चाहिँ हाम्रो कुन नगरपालिका अन्तर्गत?
बेस्सर नगरपालिका।
बेसेसर नगरपालिका अन्तर्गत पुरानकोटमा रहेको यो व्हाइट गुम्बामा आउनु होला। तपाईँहरू पनि घुम्नु भएन भने एकचोटि अवश्य आउनु होला। यो एकदम आफैमा वातावरणले प्रकृतिले भरिपूर्ण छ। त त्यसको बावजुद पनि हाम्रो यो व्हाइट गुम्बा जसले कार्य समिति भएर चाहिँ यति राम्रो बनाउनु भयो, त्यो आफैमा एकदम राम्रो छ। सबैजनालाई मुरी मुरी धन्यवाद। तपाईँहरू पनि व्हाइट गुम्बा आउनु भएको छैन भने प्लिज आउनु होला व्हाइट गुम्बा। आफ्नो गुरुङ संस्कृति अनुसार सबै कल्चरहरू आफ्नो ड्रेस लगाएर आउनु होला, हेर्नु होला, टिकटक बनाउनु होला, आफ्नो ठाउँ विकास गर्नको निम्ति केही टुक्राहरू सहयोग गर्नु होला भन्न चाहन्छु। यहाँबाट देखिने हिमाल छ, हिमालहरू हेर्नु त सरल छ। अब यहाँ चाहिँ एकदम मनमोहक दृश्य, टेन्सनहरू छ भने यहाँ आएर चाहिँ बसेपछि आनन्द फ्रेस हुनेछ भन्न चाहन्छु। मलाई चाहिँ त्यस्तो लाग्यो। हाम्रो रमेश सरलाई कस्तो लाग्यो कुनै?
अनि टेन्सन त हप्ताभरिको टेन्सन शनिबार ट्याक्क विसर्जन गर्ने ठाउँ हो कि यो यस्तो यस्तो ठाउँहरू भनेको चाहिँ।
एकदम एकदम यस्तो ठाउँहरू एकदम रमाइलो छ, बबाल छ। त्यही भएको कारणले तपाईँहरू आउनुहोला भन्न चाहन्छु। अब सबै कुरो यस्तो नै हो। तपाईँहरू हाम्रो भिडियो पुरा हेर्नुहोला। हाम्रो भिडियो हेरेपछि मात्रै थाहा हुने